कांग्रेस सुध्रेन भने के हुन्छ? ल एकछिन मानौँ कांग्रेस सुध्रेन, ल कांग्रेस सुध्रेन, कांग्रेस सुध्रेन भने के हुन्छ? कांग्रेस सकिन्छ। अनि कांग्रेस सकियो भने चाहिँ के हुन्छ? कांग्रेस सकियो भनेदेखि भने म नेपाली कांग्रेसको कार्यकर्ता भएकोले गर्दा मेरो लोयल्टी त्यो पार्टीसँग छ, मेरो सबै कुरा त्योसँग जोडिएको छ, मलाई चिन्ता लाग्ने कुरा यी सबै कुराहरू मेरा कुराहरू भए। हामी 9 लाख पार्टीका कार्यकर्ताहरू छौँ, हाम्रो पार्टी नै सिद्धियो, हाम्रो पार्टी नै सकियो भनेदेखि भने चाहिँ हाम्रो लागि त हाम्रो आफ्नो अस्तित्व जोडिएको कुराको नाश हुने कुरा, त्यसको लागि धेरै उत्तर खोज्नै पर्दैन। तर नेपाली कांग्रेसको अगाडिको अहिलेको सबभन्दा ठुलो चुनौती भनेकै हामी 9 लाख मान्छेलाई कांग्रेस सुध्रियोस् भन्ने कुरा लागेको वा कांग्रेस सिद्धिन्छ भन्ने कुराले डर लागेको जस्तै नेपाली कांग्रेसलाई कहिले मत नहालेको मान्छेलाई पनि, नेपाली कांग्रेसको रुख चिन्हमा मत नहालेको मान्छेलाई पनि कांग्रेस सुध्राउनुपर्छ भन्ने लाग्ने कुराको त्यसको आवश्यकताको बोध गराउन सक्यौँ भने हामी त्यसै विजयी भयौँ, नभए भएन। हामीहरू मञ्चमा उभियो भने आजभोलि के भनिरहेको हुन्छ भने नेपाली कांग्रेस जस्तो अब केही समयपछि चुनाव आउँछ, चुनाव आएपछि हामी चुनाव जित्नुपर्छ भनेर भन्छौँ। हामी पार्टीको 9 लाख कार्यकर्ताले त्यो थाहा छ निर्वाचन जित्नुपर्छ भनेर। तर तलको एउटा नागरिकले सोधिरहेको कुरा चाहिँ किन जित्नु पऱ्यो कांग्रेस भन्ने कुरा हो नि। वाइ जित्यो भने के हुन्छ, हार्यो भने के हुन्छ, जितेन भने के हुन्छ, उसले के लुज गर्छ, उसले के कुरा गुमाउँछ? हाम्रो अगाडिको सबभन्दा ठुलो क्वेसन यो हो भन्ने लाग्छ मलाई। किनकि हाम्रो भ्यालु नै, हामीले क्रिएट गर्ने भ्यालु के हो? हामी भएन भने के हुन्छ अहिले? एकछिनलाई मान्नुहोस् माइनस नेपाली कांग्रेस, नेपालको पोलिटिकल स्पेक्ट्रमबाट माइनस नेपाली कांग्रेस गरिदिउँ ल, के हुन्छ अहिले? हामी के भन्नुला भनेदेखि भने चाहिँ केपी ओलीले खान्छ। हामी यस्तो यो अहिलेको यो चाहिँ हामीले त्यो के अरे यहीँको वरिपरिको आजको भोलिको यिनै विषयहरूको बारेमा त्यो डर, यी कुराहरूको धेरै ठुलो अर्थ रहन्छ भन्ने लाग्दैन मलाई। हाम्रो रियल भ्यालु त्यहाँ होइन। नेपाली कांग्रेस हुने कुरा त एउटा कुनै नागरिक जसले लिबरल आइडियाजमा विश्वास गर्छ वा त्योसँग जोडिन्छ, उसको लिबरल वर्ल्ड भ्यू छ, उसको लिबरल थट प्रोसेस छ, त्यसको प्रतिनिधि हो नेपाली कांग्रेस। नेपाली कांग्रेस पार्टी कमजोर हुँदै गर्दा वा नसुध्रिँदै गर्दा त्यो आइडिया बोक्ने वा त्यो भ्यालु सिस्टमसँग जोडेको कुनै पनि मान्छेलाई के लाग्नु पर्यो भने म जुन पद्धतिमा विश्वास गर्दछु, जसरी म सोच्दछु, यो पार्टी कमजोर हुँदै गर्दाखेरि त्यो विचार कमजोर हुन्छ भन्ने कुरालाई स्थापित गर्न सक्यो भने पो त्यो बेलामा चाहिँ अनि नेपाली कांग्रेस किन सुध्राउनुपर्छ भन्ने कुरा सँगसँगै जोडिएर आउँछ। हामीहरू इलेक्सनभन्दा पर हेर्न सकिरहेका छैनौँ। हामीलाई election, election to election, election हामी आयो इलेक्सन जित्नुपर्छ, अनि अघि नै चाहिँ के अरे हामीहरूलाई इलेक्सन जित्नु पऱ्यो, त्यो इलेक्सन हामीले अर्गनाइजेसन बनाउनु इलेक्सन जित्नको लागि, अनि हाम्रो होल पार्टीको कार्यकर्ता पनि तलदेखि के कुरामा आउने भयो भने हामीले तल एउटा सदस्य बनाउने मान्छे, तपाईँ आजदेखि सदस्य बन्नुभयो, तपाईँ सदस्य बनेकोले पार्टीको शक्ति बढ्यो, पार्टीको शक्ति बढेको चुनाव जित्छौँ, सबै कुरा चुनावको वरिपरि छ। त्यो ठाउँबाट यसलाई बाहिर निकाल्नै पर्छ। यदि त्यसलाई निकाल्न सक्यो भने यो अधिवेशन पनि त्योभन्दा बाहिर निस्कन्छ। अधिवेशन पर्सि छ, म धेरै लामो समयले अधिवेशन पर्सि छ। अधिवेशनको पर्सिको अधिवेशनबाट चाहिँ अब अहिले हाम्रो अधिवेशन कस्तो भएको छ, 9 लाख, 9 लाखबाट छानिँदै गर्दा सर्टेन हजार त्योबाट छानिँदै गर्दै गर्दै गर्दा अहिले हामी कति भयौँ, अब 4500 50 5000 मान्छे पर्सि भृकुटी मण्डपमा जम्मा हुन्छ, पार्टीको नेतृत्व छान्छौँ, जसलाई छान्दै पनि हुन्छ, आफ्नो यही पार्टी हो, जुन दाइलाई छान्दै पनि हुन्छ, जुन भाइलाई जुन दिदीलाई छान्दै पनि हुन्छ। तर नेपाली कांग्रेसको एउटा कार्यकर्ताले यो पार्टी चाहिँ यही 9 लाखसँग मात्रै जोडिएको छ भन्ने ठान्ने हो भने पर्सि जसलाई छान्दै पनि हुन्छ। तर पार्टी भनेको यो 9 लाख मान्छे मात्र होइन है, त्योभन्दा धेरै पर छ। इलेक्सनकै म्याथमेटिक्सले हेर्ने हो भने पनि हामीलाई कम्तीमा पनि अर्को कांग्रेसै नभएको, अर्को यो महाधिवेशनपछि नेपाली कांग्रेस कहिले नभएको, नेपाली कांग्रेसको सदस्यता कहिले नलिएको, जय नेपाल कहिले नबनेको, रुख चिन्हमा कहिले मत नहालेको 15 लाख नयाँ मान्छेलाई नेपाली कांग्रेससँग जोड्नुपर्छ। नेपाली कांग्रेस अनि बल्ल नेपाली कांग्रेस पार्टी त्यो जोड्नुपर्ने। त्यो 15 लाख मान्छे हामीसँग जोडिने किन हो? हामीले यो अधिवेशनबाट खोज्नुपर्ने कुरा चाहिँ, र दाइले जुन मेसेजको कुरा गर्नुभयो, हामीलाई मेसेज पनि चाहिन्छ, हामीलाई मेसेन्जर पनि चाहिन्छ। हाम्रो मेसेन्जर देख्दै गर्दा, मेसेन्जर उभिँदै गर्दाखेरि त हाम्रो त जो मेसेन्जर भए पनि हाम्रो हात उठ्छ, हामी त जय नेपालवाला, हाम्रो त उठिहाल्छ। तर त्योभन्दा बाहिरको त्यो 15 लाख मान्छेलाई पनि हाम्रो मेसेन्जर देख्दा उसको हात उठोस्, उसलाई जय नेपाल भन्न मन लागोस्, त्यो पार्टीसँग जोडिन मन लागोस्। म यो पार्टी भनेको त त्यो त मतदाता हो, ऊ पार्टी फेर्न सक्छ, आज कांग्रेसलाई मत हाल्ला, भोलि नहाल्ला, कोही कसैको दास होइन नि, हामीले टाउको गरेर राख्ने कुरा भएन। तर उसलाई त्यो नेपाली कांग्रेससँग जोडिन पाउने कुरामा उसलाई मन लागोस्।